ललितपुरको सातो बाटोमा पनि यस्तै भएको छ। हाम्रा सहकर्मी प्रशान्त मिश्र शिवम त्यहाँ हुनुहुन्छ सातो बाटोमा। त्यहाँको अहिलेको अवस्था के छ हामी उहाँसँग प्रत्यक्ष रूपमा कुराकानी गर्छौँ। प्रशान्तजी,
हजुर अमृतजी,
तपाईँ अहिले सातो बाटोमा हुनुहुन्छ, बिहानदेखि चुनावको रिपोर्टिङ गरिराख्नु भएको छ। अहिले सडकको स्थिति कस्तो रहेछ? सार्वजनिक सवारी साधन सँगसँगै निजी सवारी साधन त निर्वाचन आयोगले चल्न रोक लगाएको छ, सरकारले रोक लगाइदिएको छ, तर त्यसरी भन्दा बाहिर चलेका सवारी साधनलाई ट्राफिक प्रहरीले के गरिराखेको छ? तपाईँ अहिले कहाँ हुनुहुन्छ, के भइराखेको छ?
म अहिले ठ्याक्कै सातो बाटो ट्राफिक प्रहरी परिसर अगाडिको सडकमा छु। यहाँ चाहिँ अब नेपाल सरकार र निर्वाचन आयोगको निर्देशअनुसार आज निर्वाचनको दिन अथवा भनौँ मतदानको दिन सार्वजनिक र निजी सवारी साधन चलाउन नमिल्ने र चलाउन पर्ने भएमा चाहिँ निर्वाचन आयोगले जारी गरेको पास अनिवार्य लिनुपर्ने व्यवस्था गरेको छ। तर यता ललितपुरको कुरा बुझ्दै गर्दा अहिले सातो बाटो ट्राफिक प्रहरी परिसरले मात्रै पनि अहिलेसम्म बिहानदेखि अहिलेसम्म करिब 50वटा सवारी साधनहरू नियन्त्रणमा लिइसकेको अवस्था छ। अधिकांश सवारी साधन चाहिँ बिना पास, त्यसपछि बिना अनुमति र बिना कुनै काम नियमको उल्लङ्घन गर्दै सडकमा आएको जस्तो देखिएपछि ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको जानकारी पाएका छौँ हामीले।
दिपेन्द्रजी, जस्तो यो दृश्यमा हामी देख्न पनि सक्छौँ, के अरे प्रशान्तजी माफ गर्नुहोला, वीर अस्पतालको गाडी अथवा अत्यावश्यक सवारी साधनहरूलाई त ट्राफिक प्रहरीले रोकेको देखिएको छैन। जो अत्यावश्यकभन्दा बाहेकका सवारी साधन छन् तिनलाई रोकेको होला। ती रोकिएका सवारी साधनलाई ट्राफिक प्रहरीले कारवाही गर्ने रहेछ वा निर्वाचनको समयभर त्यहाँ रोकिराख्ने रहेछ, के रहेछ?
अमितजी, विशेष त जुन अत्यावश्यक सवारी साधनहरू छ, अस्पताल, त्यसपछि खानेपानी, त्यसपछि औषधि ओसार पसार गर्ने लगायत आम सञ्चार माध्यमका गाडीहरू, केबल इन्टरनेट जस्ता जुन एकदमै अत्यावश्यक चिजमा पर्ने संस्थाका गाडीहरूलाई ट्राफिक प्रहरीले रोकेको छैन। तिनीहरूलाई केही पनि सोधखोज अथवा त्यस्तो केरकार गरेको अवस्था छैन भने बिना काम बिना अनुमति जुन नियम उल्लङ्घन गरेर सडकमा आएको गाडीहरू छ त्यसको कागजातहरू एकदमै कडा रूपमा ट्राफिक चेकिङ गरिरहेको तपाईँहरूले देखाउन पनि सक्छौँ अहिले हामी लाइभबाट। त्यसै गरी उहाँहरूले यदि अनुमति छ भने त्यस्ता गाडीहरूलाई ट्राफिक प्रहरीले दुःख दिएको अवस्था छैन र वैसे पनि नियमको पालना गर्नुपर्छ। तर नियम उल्लङ्घन गर्दै गर्दा मात्रै आज ललितपुर जिल्लाभरि मात्रै पनि हामीले पाएको तथ्याङ्क अनुसार झन्डै 828वटा मोटरसाइकल ललितपुर प्रहरीले नियन्त्रणमा लिएको छ। ललितपुर ट्राफिक प्रहरीले त्यसमा दुई पाङ्ग्रे मोटरसाइकल र स्कुटर गरेर दुई पाङ्ग्रे 850 हाराहारी सवारी साधन नियन्त्रणमा लिएको छ भने हामीले पाएको तथ्याङ्क अनुसार करिब 12वटा जिल्लाभरिबाट 12वटा चार चक्के गाडीहरू नियन्त्रणमा प्रहरीले लिएको छ। ती गाडी नियन्त्रणमा लिएका ती गाडीहरूलाई चाहिँ अब निर्वाचनको समय अवधि सकेपछि यानि कि अबको करिब एक घन्टापछि 4 बजिसक्यो, 5 बजे जुन निर्वाचनको समय अवधि छ 5 बजेपछि ती सवारी साधनहरू सम्बन्धित सवारी धनीलाई बुझाइने छ भने यदि त्यसमा कागजात बिना र गैरकानुनी रूपमा चलाएको सवारी साधन छ भने तिनलाई चाहिँ आगामी कारवाहीका लागि पठाइने गरी ट्राफिक प्रहरीहरूले तयारी गरेको देखिन्छ। अमितजी।
प्रशान्तजी, सडकमा हुनुहुन्छ, सडकको अन्य अवस्था के छ? जस्तो नियम विपरीत चलेका सवारी साधनलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएर चुनावको अवधिसम्म यानि कि 5 बजेसम्म उसले त्यहाँ नियन्त्रणमा लिने रहेछ। समग्र सडकको अवस्था के छ? तपाईँ सातो बाटो हुनुहुन्छ जहाँ काठमाडौँको एउटा महत्त्वपूर्ण सडक चक्रपथ समेत त्यहाँ पर्छ। सातो बाटोमा आम नागरिकको उपस्थिति सडकमा कस्तो छ? मान्छेहरू, समस्यामा परेका मान्छेहरू सहज तरिकाले यात्रा गर्न पाएका छन् कि छैनन्? समग्र सडक अवस्था के छ प्रशान्तजी?
बाँकी पैदल यात्रीहरू अथवा सडकमा आएका अरूलाई खासै अप्ठ्यारो भएको हामीले देखेका छैनौँ। सडकमा छिटोफुटो मान्छेहरू हिँडिरहेका छन्, आफ्नो कतिपय पसलहरू पनि यहाँ खुलिरहेका हामीले देखिरहेका छौँ भने यहाँ बाँकी कामहरू नियमित जसो सामान्य तरिकाले भइरहे पनि अनुमति बिना हिँड्ने गाडीहरूले चाहिँ ट्राफिक प्रहरीले कारवाही गरिरहेको अवस्था छ। बाँकी सडक चाहिँ सुनसान जस्तै देखिएको छ। छिटोफुटो मान्छेहरू अब चाहिँ सडकमा आउन थालेको देखिन्छ। त्यो सँगै यदि सडकमा आएका मान्छेहरू पनि अधिकांश चाहिँ मतदान गरेर फर्किरहेका पैदल यात्रीहरू हुन्। हामीले कुराकानी गर्दै गर्दा अधिकांश मान्छेहरू चाहिँ मतदाता रहेको हामीले पायौँ। उहाँहरू चाहिँ मतदान गरेर पैदल आफ्नो घरतर्फ अथवा वासस्थानतर्फ फर्किँदै गरेको हामीले देख्यौँ। त्योसँगै बाँकी सडक चाहिँ सुनसान जस्तो छ अमृतजी।
यो सुनसानको क्रम साँझसम्म कायम रहला पक्कै पनि, किनभने सार्वजनिक सवारी साधनलाई चुनाव नसकिन्जेलसम्म सञ्चालनमा रोक लगाइएको छ, निजी सवारी साधनलाई रोक लगाइएको छ। काठमाडौँ, ललितपुर सँगसँगै भक्तपुर पनि केही बेर अगाडि हुनुहुन्थ्यो यहाँहरू। समग्र उपत्यकाको सडकको अवस्था कस्तो रहेछ त, के देख्नुभयो?
समग्र सडकको अवस्था भन्नुपर्दा अमृतजी सुनसान नै छ। अधिकांश ठाउँ हामी जाँदै गर्दा रोडहरू खाली छ, ट्राफिक लाइटहरू अपरेट भइरहेको छ। तर त्यहाँ चलिरहेका जस्तै सडक सुनसान हुँदाखेरि पनि हामीले एउटा के चाहिँ एकदम बडो गजबको चिज देख्यौँ भने सवारी चालकहरूले चाहिँ त्यो ट्राफिक लाइटको त्यो जुन नियम छ त्यो चाहिँ फलो गर्दैका छन्। रेड लाइटमा अथवा रातो बत्ती बल्दै गर्दा उहाँहरू सुनसान सडकमा पनि त्यो रातो बत्ती फलो गरिदिनु भएको छ र जुन एउटा नागरिकले निर्वाह गर्नुपर्ने कर्तव्य हुन्छ त्यसमा चाहिँ हामी देखिरहेका छौँ रातो बत्तीमा यही भर्खरै रेड लाइट खुलेको अवस्था छ र यहाँ पास भएका गाडीहरू चाहिँ रातो रोड खाली हुँदै गर्दा पनि, सडक खाली हुँदा पनि ती नियमहरू पालना गरेर सडकमा हिँडेको हामीले पाइरहेका छौँ। तर समग्रमा यो तीन जिल्ला घुम्दै गर्दा हामी अधिकांश हाइवेहरू जाँदै गर्दा चाहिँ सडक सुनसान जस्तो भेट्यौँ, तर भित्री गल्लीहरूमा चाहिँ, भित्री सडकहरूमा चाहिँ छिटोफुटो रूपमा गाडीहरू चलिरहेको हामीले पायौँ अमृतजी।
जस्तो यो बिचमा कतिपय पर्यटक बोकेका सवारी साधनलाई निर्वाचन आयोग सँगसँगै सरकारले पनि सञ्चालनमा सहजता ल्याउने भनेको थियो, त्यस्ता गाडीहरू यहाँले देख्नुभयो? कतिपय पर्यटक बोकेका सँगसँगै विमानस्थलको आउने जाने टिकट भएका यात्रुहरूलाई पनि त्यस्तो खालको सहजता दिने भनेको थियो, त्यस्ता गाडीहरू कति देखिन्छन्?
त्यस्ता गाडीहरू खासै देखिएको छैन। छिटोफुटो रूपमा केही पर्यटक बोकेका गाडीहरू, केही विमानस्थलका वायु सेवा सञ्चालक कम्पनीका गाडीहरू जसले चाहिँ यात्रुहरूलाई सेवा दिनका लागि अथवा यात्रुहरूलाई सार्वजनिक सवारी साधन नचल्दा अप्ठ्यारो नहोस् भन्ने हेतुले सहयोग गर्ने गरी केही वायु सेवा कम्पनीहरूले गाडी चलाएको हामीले देख्यौँ। ती गाडीहरूमा अधिकांश यात्रुहरू नै सवार थिए। उनीहरूलाई आफ्नो घरबाट अथवा वासस्थानबाट पिक गरेर विमानस्थलसम्म छोडिदिने गरी वायु सेवा कम्पनीहरूले सेवा दिइरहेको छ भने पर्यटकका गाडीहरूलाई पनि त्यति खासै गाडी आज चलेको हामीले पाएनौँ। तर जुन पर्यटकका गाडीहरू सडकमा आज चलेको छ तीहरू सामान्य रूपमा जुन अनुमति लिनुपर्ने अनुमति लिएर सामान्य रूपमा कुदिरहेको हामीले पाएका छौँ अमृतजी। त्यस्तो एकदमै वायु सेवाको र पर्यटक बोकेका गाडीहरूलाई कसैले पनि दुःख दिएको हामीले पाएका छैनौँ अमृतजी।
हस् प्रशान्तजी, जानकारीका लागि धेरै धेरै धन्यवाद। फेरि पनि सम्पर्कमा रहनुहोला। प्रशान्त मिश्र हुनुहुन्थ्यो ललितपुरको सातो बाटोबाट हामीसँग प्रत्यक्ष सम्पर्कमा। निर्वाचन आयोगले चुनावका दिन सार्वजनिक सवारी साधन सँगसँगै निजी सवारी साधन सञ्चालनमा समेत रोक लगाएको थियो।